भैँचालाले तर्साइराखेको थियो, फेरि अब बम पड्काएर नि तर्साउँदा घर हल्लिँदा डर त लाग्यो।
म सुरक्षित छु किनकि मेरो साथमा नेपाल प्रहरी छ। यो गर्व गर्ने विषय हो, तर पनि सिङ्गो काठमाडौँवासीले यसरी गर्व गर्न सकेको छ त? आज पूर्व सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाको घरमा बम विस्फोट भएको छ।
बम पड्क्यो, हामीले चाहिँ टायर पड्क्यो हो कि भनेर बाहिर निस्क्यौँ। झ्यालबाट हेर्दा मान्छे यता कुदिराखेको हुनाले हामी पनि आयौँ हेर्न। आउँदा बम पड्क्या रहेछ भने सबैले। 7:45मै होला भनौँ न, त्यतिखेर हामी घडी हेरेन, हामीलाई त डर मात्रै लाग्यो। हामी बसेको ठाउँ पनि हल्लिएको,
यसो भयो, यहाँ गाह्रोमा राख्यो, गाह्रो बङ्ग भत्क्यो। अनि हाम्रो सञ्चार मन्त्रीज्यूको भित्रको यो झ्यालहरू चाहिँ फुट्यो, उता सिसा भएको फुट्यो, सिसाको चिजहरू कुनै बाँकी छैन, टिभी सिभीहरू लगायत चौकोसै सबै खुस्किरहेछ। अनि।
डर छ हामीलाई त। अब यहाँ बसिरहेका छौँ, अब यसरी पड्काउने रहेछन् भन्ने डर चाहिँ छ।
कानुनी रूपमा त्यो उहाँलाई जसरी पनि सजाय हुनुपर्ने थियो त्यो एउटा त्यो भएको छैन। ठुलोलाई चेन सानोलाई एन भयो, त्यो हिसाबले गर्दाखेरि त्यो उहाँलाई कारवाही हुनुपर्ने मान्छे पनि उहाँलाई त्यो जसरी अहिले केपी शर्मा ओलीको घरमा राखिएको छ त्यो नराखिकन त्यो एउटा छानबिनको क्रममा राख्नुपर्ने मान्छेलाई त्यसरी खुल्ले खुल्ला आम राख्दाखेरि यसले एउटा मेसेज नराम्रो त गएको छ।
गोकुल बास्कोटा घर पड्काए क्यार भने सबैले कुदेर सबै कुदे त्यही भनेर।
विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका साराका सारा नेपालीलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, यति बेला सिङ्गो काठमाडौँको सुरक्षा संयन्त्रमाथि प्रश्न चिन्ह खडा भएकै हो त? पूर्व सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाको घरमा विद्रोहको बम विस्फोट गराइएको छ। यो साँच्चीकै भन्नुपर्दा समग्र रूपमा नेपालीहरूको लागि अत्यन्त दुखद घटना भनेर साबित भएको छ। एउटा पूर्व मन्त्री जस्तो गरिमामय पदमा आसीन व्यक्तिको घरमा आक्रमण हुनु भनेको कुनै पनि नेपाली सुरक्षित छैन भन्नु बराबर हो। कसले गराएको हो यो घटना? कसले आक्रमण गरेको? कसले बम विस्फोट गराएको थियो? पूर्व मन्त्री गोकुल प्रसाद बास्कोटाको घरमाथि लक्षित गरेर बम विस्फोट बनाइएको छ।
हो हो हो।
आखिर यो घटनाको पछाडि कुनै अदृश्य शक्ति लुकेको छ अथवा यसलाई के भन्नु मिल्छ, षड्यन्त्र हो?
अनि यो त तपाईँको अदृश्य शक्ति होला सायद। अब सबैजनाले आफ्नो हिसाबमा क्यालकुलेट गरेर कसैले माओवादी भन्यो होला, कसैले के भन्यो होला, त्यो आफ्नो ठाउँमा छ। अब त्यो त पुष्टि नभएसम्म हामीले पनि त्यसरी बोल्ने कुरो भएन। यो त घटनाक्रमले भोलिको दिनमा त्यो घटनाक्रम यो छानबिन भइसकेपछि थाहा होला आफ्नो ठाउँमा छ। त्यो हिसाबले गर्दाखेरि यो त्यो अघि तपाईँको त्यो मेरो विचारमा आफ्नो व्यक्तिगत विचारमा चाहिँ यो अलिकति लुकेको लुकीछिपी गर्ने घटना गर्ने मान्छे नै सायद होला जस्तो मलाई लाग्छ।
विगतमा सेक्युरिटी प्रेस प्रकरणमा उहाँ मुछिनु भयो, त्यसले गर्दा उहाँको छवि पनि अलिकति धुमलिएको छ।
हो हो। अनि धेरै ठुलो छवि छ मैले उहाँको।
त्यसले गर्दा पनि कहीँ कतै यो घटना रचिएको हो, एउटा षड्यन्त्र थियो भनेर भनिएको छ कतिपयले। यसलाई के भन्नुहुन्छ?
होइन, तपाईँको एउटा कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँलाई कानुनी रूपमा चाहिँ उहाँलाई जसरी पनि सजाय हुनुपर्ने थियो त्यो एउटा त्यो भएको छैन। त्यो कुरामा त हामी पनि हिजोको दिनमा मिडियामा बोल्दै आयौँ होइन। जसरी यो देशमा कानुन थियो, नियम थियो, हरेक कुराहरू थियो, त्यो नियम अन्तर्गत त्यो सानोलाई चेन ठुलोलाई चेन सानोलाई एन भयो। त्यो हिसाबले गर्दाखेरि त्यो उहाँलाई कारवाही हुनुपर्ने मान्छे पनि आजको दिनमा मैले पनि बारम्बार मिडियाहरूमा पनि भन्दै आएको पनि थिएँ। उहाँलाई त्यो जसरी अहिले केपी शर्मा ओलीको घरमा राखिएको छ त्यो नराखिकन त्यो एउटा छानबिनको क्रममा राख्नुपर्ने मान्छेलाई त्यसरी खुल्ले खुल्ला आम राख्दाखेरि यसले एउटा मेसेज नराम्रो त गएको छ। हामीलाई ती अब हामीले भन्दाखेरि यो एउटा घटना ती हामीले राम्रो हो भनेर भन्ने पक्षमा त होइन। यो बाहेक अरू पनि विभिन्न क्रियाकलाप गरेर पनि उहाँलाई त्यो दबाब दिएर ती कानुनी रूपमा लिएर आउन सकिन्थ्यो। जस्तै त्यो हिजोको दिनमा गुठी विधेयक पनि त्यो हिजोको दिनमा जनता आन्दोलनै आएर एउटा त्यो शान्तिपूर्ण आन्दोलन गरेर त्यो विधेयक त्यो तपाईँको पारित हुनबाट रोकेको हो। त्यस्तो त्यस्तो आन्दोलन गरेर उहाँलाई पनि एउटा त्यो कार्यक्रम राखेर अथवा माइतीघर मण्डलमा गएर दबाब दिएर यस्तो मान्छे त्यो भोलि कारवाही हुनुपर्छ भनेर लाग्नुपर्ने थियो। यो एउटा घटनाले चाहिँ अलिकति हामी सबैलाई यहाँ टोलवासी हामी त्यो क्लब संस्था हेर्ने भएको भएर हामीलाई पनि अलिकति खल्लो लागेको छ।
तारादेवी लुइटेल
तारादेवी चाहिँ तपाईँको छेउमा नजिकै चाहिँ बम ब्लास्ट भएको छ, तपाईँले कति बजे थाहा पाउनुभयो?
7:45मा। हजुर हजुर, ठ्याक्कै हो।
7:45मा ठ्याक्कै हो? कस्तो आवाजको महसुस गर्नुभएको थियो?
बम पड्क्यो, हामीले चाहिँ टायर पड्क्यो हो कि भनेर बाहिर निस्क्यौँ। झ्यालबाट हेर्दा मान्छे यता कुदिराखेको हुनाले हामी पनि आयौँ हेर्न। आउँदा बम पड्क्या रहेछ भने सबैले।
तपाईँ आउँदाखेरि यहाँको माहौल चाहिँ कस्तो थियो?
मान्छे टन्नै वरिपरि आइहाले सबैले। हामी नि आएर यहाँतिर हेऱ्यौँ, मान्छे छपक्कै वरपरका सबै अरू नै आएर हेरे। हामी नि आएर हेऱ्यौँ, एकछिन हेऱ्यौँ ओऱ्यौँ गयौँ। पुलिसहरू आउनुभयो त्यहाँबाट पछाडि पुलिसहरू आएर फर्किनु भयो। कोही यहाँ बसिराख्नुभयो। मान्छे सबै यताका वरिपरि त सबै आउनुभएछ। अब अफिस जानलाई यताउति गरे, हेरे ओरे गए। धेर जस्तो
तपाईँ चाहिँ बम पड्किने बेलामा के गर्दै हुनुहुन्थ्यो?
म सरसफाइ गर्दै थिएँ, पूजा गरेर ओरेर अब कोठाहरू यसो सरसफाइ गर्दै थिएँ।
यहाँ चाहिँ बढी चाहिँ पूर्व मन्त्री सञ्चार मन्त्री गोकुल बास्कोटाको घरमा बढी क्षति भएको छ कि छिमेकीको घरमा क्षति भएको छ?
क्षति त अब यो तिनटै घरमा भएको देखिन्छ हामीले देख्दाखेरि। यतापट्टि पनि गोकुल बास्कोटैका घरमा भएछ।
बढी मात्रामा क्षति चाहिँ कहाँ भएको छ? ओके, तपाईँलाई के लाग्छ पछिल्लो क्रममा सेक्युरिटी प्रिन्टिङ प्रेसको विषयमा विवादमा रहेका गोकुल बास्कोटाले राजीनामा दिइसकेपछि यो फेरि चाहिँ उनीमाथिको एकदमै ठुलो प्रहार मानिन्छ अहिलेसम्मको, होइन?
हजुर हजुर।
के भन्नुहुन्छ, गोकुल बास्कोटालाई कारवाहीको दायरामा ल्याउने क्रम त जारी छ, अदालतले फैसला गर्ला, तर यो यसरी बम पड्काउनु तपाईँलाई कतिको उचित मान्नुहुन्छ?
मलाई त यो अब बमै पड्काएर यस्तो गर्नु त नहुने थियो जस्तो लाग्छ। अब हामीले देख्दा त अब मान्छेले जहाँ जे नै गरे पनि अब यो घरै पड्काउने, यता अरू छिमेकीलाई दुःख दिने काम त गर्नु नहुने थियो। अब यहाँ अरूका पनि घर क्षति भयो, उसको मात्रै भएको छैन, अरूका छिमेकीका नि दुईवटा भइरहेछन्। अब ऐनाहरू यस्ता सिसाहरू फुटिया, गेटहरू भत्किया छन्, घरै पड्काउन त नहुने थियो।
मन्त्रीज्यूको घटना जुन भयो नि त्यसभन्दा पछाडि चाहिँ त्यो चाहिँ प्रकरण जुन भयो त्योभन्दा पछाडि चाहिँ सुरक्षाकर्मीहरूको बाक्लो एकपटक यो 2-4-5 दिन त बाक्लो उपस्थिति थियो, सशस्त्रकोदेखि लिएर सब।
प्रकरण भनेपछि प्रहरीको उपस्थितिमै यो घटना घट्यो भनेर त्यसरी हेर्न मिल्छ, किनकि प्रहरीको सुरक्षा बिचमा पनि।
अब खै उपस्थिति भन्दा नि आज मैले देखिनँ, म ठ्याक्क हतार हतार निस्केँ। अनि यहाँबाट 7:35 म निस्केँ, 10, 15, 20, 10, 6-7 मिनटमा म कोटेश्वर पुगेँ होला। अहिले त बाटो पनि खुल्ला खुल्लै छ होइन। त्यहाँ पुगेपछि फोन आयो अनि म फेरेर आएँ।
तपाईँले चाहिँ मन्त्रीज्यूले फोन गर्नुभयो अर्को छिमेकीलाई गर्नु,
होइन उता गर्नुभएको रहेछ। मैले अब यहाँ अहिलेसम्म फोन के छ मैले हेर्न नि पाएको छैन। मैले गइरहेको थिएँ यस्तो यस्तो भएछ भनेर गर्न गइरहेको थिएँ, फोन उठेन होइन। अहिले पनि हाम्रो सिडिओ साहबले चाहिँ त्यहाँ जानुपर्ने भन्दै हुनुहुन्थ्यो, फोन उठेको छैन। त्यो फोन सायद त्यो फोन उहाँको ऊ नै होला, अफै गरेर राखेको होला, किन धेरै मान्छेले फोन गर्छन् होइन, अब के हो कसो भनेर फोन गर्छन्। त्यो अर्को फोन मैले नलिएको कारणले होला, त्यो पहिले मसँग जुन फोन थियो त्यो उठेन। त्यो नउठ्नुको कारण चाहिँ उहाँले त्यो फोनलाई चाहिँ उ गरेको होला क्या, धेरै साथीहरूले फोन गर्छन् उठाइ नसक्नु हुन्छ भनेर होला, अर्को फोन होला सायद। मैले अहिले भाउजूलाई फोन गर्छु म, उहाँको मिसेसलाई।
कोही कसैप्रति शङ्का यहाँहरूको
होइन त्यो शङ्का त अब हामीले के शङ्का, अब बिहान उठेर चाहिँ 7 बजेसम्ममा सबै तयारी भएर हिँडिसक्नुपर्छ, बच्चा बच्चीदेखि लिएर घरका सबै मान्छे कोही पनि हुँदैन, आमा घरमा हुनुहुन्छ।
यसो अनुमान लगाउन सकिन्छ? हजुर।
त्यसो भएको हुनाले यहाँ केही हेर्ने ओर्ने फुर्सद पनि हुँदैन। हामी कतिखेर अफिस पुग्ने, त्यसमाथि अस्पताल हो है, टाइममा पुग्ने आउने हुन्छ। त्यसो भएको हुनाले अब हामीलाई यस्तो कुरा केही छैन। अब इन्भेस्टिगेसन अब हाम्रो सुरक्षाकर्मीहरू यो हाम्रो संयन्त्रहरूले त गर्ला नि त, त्यो के कसो गर्ला होइन,
होइन, उहाँहरूको प्रशासनकोबाट त सत्य तथ्य अनुसन्धान सूक्ष्म ढङ्गले गरियोस् भन्ने हाम्रो पनि चाहना हो होइन, आउनुपर्छ भन्ने हो होइन।
आउला आउला त्यो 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 होस् भन्ने हाम्रो पनि त्यही हो। अब यो यस्तो घटनाले हेर्नुहोस् मानसिक तनाव अनि एक खालको चाहिँ बच्चा बच्ची अथवा घरमा हुने मान्छेहरूलाई एक खालको सन्तास, एक खालको चाहिँ यो यस्तो चिजले त मान्छेलाई साइकेट्रिक अवस्थामा पनि पुर्याउने हुन्छ होइन।
एकदमै एकदमै। एकदमै एकदम।
किनभने अलि डर मान्ने अथवा त्यस्तै खालको रोग हुने मान्छेहरू साइकेट्रिक अलिकति चाहिँ बिरामीहरू त्यस्तो खालको छ भने समस्या हुन्छ। र अब राम्रै मनोबल भएको, अब जस्तो म निकै राम्रै मनोबल, म कुनैसँग म नडराउने, म लागेको कुरो भन्ने मान्छे, यो हेर्दाखेरि ओहो आफूलाई पर्दाखेरि ओहो यस्तो हुँदो रहेछ भनेपछि क्षणभरमै सबै कुरा चाहिँ सङ्कटमा पर्दो रहेछ।
कतै सुरक्षा छैन कि? हो हो।
सोच्दै नसोचेको घटनालाई अन्त मलाई फोन आयो, किन फोन गरेर होला भने, अनि ल यस्तो यस्तो भयो भनेपछि मैले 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 मेरो मिसेस पनि अफिस जाने हो, यस्तो हतार हुन्छ, मलाई खाना पसिदिएर बढार्दै झऱ्यो।
हजुरलाई चाहिँ फर्स्टमा कसले फोन गर्नुभयो? मिसेसले? हो हो हो।
अनि बढाएर तल झरेको थियो, बढाएर तल आइपुगेको थिएन, म निस्किसकेँ।
तपाईँ कति बजे निस्कनु भयो यहाँबाट?
म 7:35
7:35। घटना भनेपछि 7:45, 7:40।
त्यस्तै आसपासमा होला।
तपाईँ कति बजे आइपुग्नुभयो यहाँ ठ्याक्कै फर्केर आउनु हुँदाखेरि?
म यहाँ आइपुगेको, मैले आउँदा घडी हेर्न, म वहाँ पुगेँ, पुगिसकेँ हस्पिटल गएँ, म सरासरी गएँ।
लगभग
केही घटना मान्छेहरू केही भएको भएन भने भएन भनिसकेपछि हाम्रो एकजना मेरो साथी प्रशासन प्रमुख पनि र म सँगै थियौँ, उहाँलाई पुर्याएर उहाँ पुग्नुभयो, अनि म फर्केर आएँ।
हजुर। अह लगभग तपाईँ फर्किनु हुँदाखेरि 8 बज्नु होला।
लगभग त्यस्तै होला।
भनेपछि लगभग यो 20-25 मिनटको अन्तरालमा एका बिहानै, त्यो पनि उज्यालो भइसके पछाडिको घटना हो यो।
हो हो।
तपाईँको घरमा चाहिँ क्षति कति भएको छ?
क्षति त अब यो सबै उक्किरहेछ, यो के भन्छ खापाहरू पग्लकै उक्किरहेछ, अलि माथिको नि खापा उक्किएर तल झरिरहेछन् कि।
भित्र चाहिँ?
भित्रको क्षति भनेको अब सिसाले भित्र जम्मै फुटेर भित्र छ, टोयलेटको ढोका चुकुल लगाइराखेको हुन्छ नि, त्यो नै तानिएको छ क्या, त्यो चुकुलै खुस्किएर भाँचिएर। भनेपछि अब निकै शक्तिशाली नै रहेछ भन्ने भन्नु पऱ्यो।
पड्क्यो भनौँ न।
सिसाको चिजहरू कुनै बाँकी छैन, टिभी सिभीहरू लगायत त्यस्तो हो, चौकोसै सबै खुस्किरहेछ। अनि यसो भयो, यहाँ गाह्रोमा राख्यो, गाह्रो बङ्ग भत्क्यो।
अनि हाम्रो सञ्चार मन्त्रीज्यूको भित्रको यो झ्यालहरू चाहिँ फुट्यो, उता सिसा भएको फुट्यो।
हजुर,
अनि प्रेसर चाहिँ जता जता अलि भ्याकुम खाली छ नि त्यतातिर जाँदाखेरि यता एक छिर्का यता आयो, एक छिर्का उता गयो, त्यस्तो देखियो।
हो हो। यहाँको शुभ नाम चाहिँ?
कुबेर केसी हो म।
हस्, thank you so much यहाँको जानकारीको लागि।
हस् हस्, ल ल, धन्यवाद तपाईँहरूले।
लगभग कति बजीतिर थाहा पाउनुभयो हजुरले?
7:45मा।
7:45मा।
हजुर,
विस्फोट भएको चाहिँ 7:40तिर?
7:45मै होला भनौँ न। त्यतिखेर हामी घडी हेरेन, हामीलाई त डर मात्रै लाग्यो।
हजुर हजुर।
सबै कुदिया देखेर हामी पनि यहाँसम्म कुदेर हेर्न आयौँ। हेर्न आउँदा हामी बसेको ठाउँ पनि हल्लिएको, हल्लियो, ठुलै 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 आवाज ठुलै आएको हुनाले अब कहाँ के भयो भनेर तरासले हामी डराएर झ्यालबाट हेर्दाखेरि नि यता मान्छे कुदे।
आवाज चाहिँ निकै गर्जियो, हल्लियो। भनेपछि ठुलै बम चाहिँ विस्फोट भयो, ठुलै भयो। तपाईँहरूले शङ्का चाहिँ एकैचोटि हाम्रो पूर्व सञ्चार मन्त्रीज्यूकै घरमा हान्यो कि के हो भन्ने चाहिँ कसरी थाहा पाउनु?
त्यस्तो चाहिँ हामीले थाहा भएन। अब यतैतिर मान्छे कुदिया हुँदा चाहिँ अनि हो रहेछ कि क्या हो, अब उसैको रिसिपी जस्तो मान्छेलाई अब सबैलाई उनी चर्चा थियो, त्यो भएर हो कि भनेर अरू सबै यता कुद्दा उसको घर यहाँ छ भन्ने हामीलाई थाहा भएको हुनाले यहीँ हो कि भन्ने चाहिँ भएर सबै जता कुदे हामी पनि त्यहाँ कुदेर हेर्न आउँदा यहाँ यस्तो भइरहेको रहेछ।
अलिक चर्चा परिचर्चा छ। हो हो। मान्छेहरू कतिको भिडभाड थियो तपाईँहरू आउनुहुँदाखेरि?
त्यतिखेर मान्छे धेरै भिड थिए, आइरहेको थिए यतातिर।
धेरै भिड थियो।
यी वरिपरिका सबै यहाँ तरकारी बजार छ नजिकै, यहाँबाट सबै कुदेर हेर्न आउनुभएको थियो।
भनेपछि त एका बिहानै पड्क्यो, तर बिहानै मान्छे आएर राखेको बम त होइन होला। तपाईँले कसरी शङ्का गर्नुभयो?
त्यो चाहिँ अब के थाहा भएर हामीलाई पड्किएपछि मात्रै पो हामीलाई थाहा भयो होइन।
थाहा भयो।
अब बिहान राखे कि नभए हिजो बेलुका राखे कि अब कतिखेर राखे चाहिँ हामीलाई त्यस्तो थाहा भएन, थाहा भएन।
थाहा भएन है। मनमा कतिको डर छ तपाईँहरूलाई?
डर छ हामीलाई त, अब यहाँ बसिरहेका छौँ, अब यसरी पड्काउने रहेछन् भन्ने डर चाहिँ छ,
डर चाहिँ छ है। मानसिक रूपमा एकदमै त्रसित हुनुहुन्छ।
डर छ हामीलाई।
मन्त्री जस्तो व्यक्तित्वको घरमा, एकदमै सम्माननीय व्यक्तिको घरमा, उच्च पदस्थ व्यक्तिको घरमा यसरी बम पड्किन्छ होइन, यसरी चाहिँ अब भने तपाईँ हामी सर्वसाधारणको चाहिँ कसले सुरक्षा लिने भन्ने डर पनि होला तपाईँ।
हजुर हो नि, हामीलाई त डर भयो त्यस्तो त। अब यहाँ मन्त्री जस्ता अब घरमा त पड्किन्छ भने हामीलाई पनि डर त हुने भइहाल्यो नि, डर त भयो।
हो हो। अझै पनि 10 वर्ष जुनयुद्धको आभास यो बम विस्फोटले बनायो।
बनायो अब हामीलाई भैँचालाले तर्साइराखेको थियो, फेरि अब बम पड्काएर पनि तर्साउँदा घर हल्लिँदा डर त लाग्यो।
तपाईँलाई केही शङ्का अनुमान कोही कसैप्रति गर्न सकिन्छ नि?
त्यस्तो केही पनि सकिँदैन, त्यस्तो केही पनि छैन।
छैन। अज्ञात समूह भन्न मिल्छ अहिलेको लागि।
उयो अब पड्किएर सुन्यो, सुनेर सबै कुदिएर हामी पनि हेर्न आयौँ, त्यति हो। हामीलाई अर्को त्यस्तो शङ्का भन्ने केही पनि छैन।
शङ्का
त्यसमा त अब के हो, चिया खान जानुभएको थियो कि के गर्न जानुभएको थियो त्यो त म भन्न सक्दिनँ होइन।
तपाईँले देख्नुभयो राति बस्नुभएको
किन होइन, अब राति त उहाँहरू राति दिउँसो उहाँहरू जतिखेर 24 आवरै बस्नुहुन्छ, घरको सुरक्षा गरिरहनु नै रहनु भएको थियो।
कतिजना आउनुहुन्थ्यो होला?
लगभग 6-7 जना बस्नुहुन्थ्यो।
अनि 6-7 जना बसेको घरमा हेर्नुहोस् त, 6-7 जनाले सुरक्षा गरेको घरमा हेर्नुहोस्, त्यो पनि उच्च पदस्थ सम्माननीय व्यक्तित्व, तपाईँ हामी जस्तो सर्वसाधारण होइन, होइन?
हो, त्यो डेफिनेटली हो त्यो कुराहरू। किनभने अब एउटा उच्च पद भएको मान्छेहरू, एउटा गण्यमान्य व्यक्तिहरूको घरमा त सुरक्षा सरकारले दिन सकेको छैन भनेदेखि हामीहरू जस्तो सर्वसाधारण, हामी एउटा साधारण व्यक्तिको घरमा सरकारले कसरी जिम्मेवारी भोलि गएर वहन गर्न सक्छ र गरिराखेको छ भन्ने कुरोमा त यो कुरो त लगभग क्वेसन उठाउने कुरो पनि हुन आउँछ।
छैन।